स्टडी इन बुलगेरिया कसरी जान सकिन्छ, कोर्सहरू के के छन्, प्रक्रियाहरू के के छन् र खर्च कति लाग्छ, पार्ट टाइम जबहरू पाइन्छ कि पाइँदैन, विद्यार्थीहरूले कति पैसा कमाउन सकिन्छ, समग्रमा नेपाली विद्यार्थीहरूका लागि बुलगेरिया उपयुक्त देश हो या होइन, छोटो मिठो भिडियोमा जानकारी दिने प्रयास गर्नेछु। यो पार्ट 1 भिडियो हो। पार्ट 2 मा बुलगेरियामा अध्ययन गरिरहेका विद्यार्थीहरूको अन्तर्वार्ता तपाईहरूले छिटै हेर्न पाउनुहुनेछ। नमस्ते, बसन्त नेपाल बोल्दैछु प्रवास टेलिभिजनबाट। वैदेशिक रोजगार, अब्रोड स्टडी, त्यसैगरी country information, visa processing, immigration रुल्सहरू लगायत वैदेशिक रोजगारका विषयमा हामी यो युट्युब च्यानलमा निरन्तर भिडियोहरू बनाउँदै आइरहेका छौँ। यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नका लागि अनुरोध गरेँ। भिडियोलाई टक्क सदा चाहिँ लाइक गरिदिनु होला। यो भिडियोमा मैले 500 लाइकको अपेक्षा राखेको छु। वैदेशिक अध्ययनका लागि तपाईँहरू जापान, कोरिया, अस्ट्रेलिया, इभन बुलगेरिया पनि अध्ययनका लागि जाने सोचमा हुनुहुन्छ भने प्लिज यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। तपाईँहरूलाई सेरा एजुकेसन हब छ, यसले तपाईँहरूलाई काउन्सिलिङ गर्ने गर्दछ। वैदेशिक रोजगारमा जान चाहने नेपाली दाजुभाइ दिदीबहिनीहरूले Europa CV, cover letter, online श्रम स्वीकृति, पुलिस रिपोर्ट लगायत अन्य डकुमेन्टहरू बनाउनु परेमा यो नम्बरमा वाट्सएप गर्न सक्नुहुनेछ। यो प्रवास नेटवर्क कम्पनीले तपाईँहरूलाई हरेक ठाउँमा चाहिँ सपोर्ट गर्नेछ। यो वाट्सएप नम्बर देश विदेशबाट यो सेवा लिन सक्नुहुनेछ भन्दै आजको विषयवस्तुतिर प्रवेश गर्न चाहे। तपाईँ पनि बुलगेरियामा अध्ययन गरिरहनु भएको छ, केही कुराहरू सेयर गर्न चाहनुहुन्छ भने प्लिज मलाई तपाईँको सपोर्टको जरुरत छ। यो नम्बरमा वाट्सएप गरेर मलाई तपाईँहरूले म्यासेज गर्नुहोला, I am from Bulgaria भनेर है। तपाईँ अध्ययनका लागि जानुभएको छ भने र वर्किङका लागि जानुभएको छ भने पनि मलाई वाट्सएप गर्नुहोला, किनकि तपाईँले त्यहाँको अवस्थाबारे तपाईँले जति राम्रो इन्फर्मेसन अरूले दिन सक्दैन। बुलगेरिया कस्तो कन्ट्री हो त? बुलगेरिया युरोपियन कन्ट्रीमा पर्दछ। यो सेङ्गेन जोनमा आबद्ध भइसक्यो। सम्भवतः तपाईँको यो मार्चबाट चाहिँ सबै कुराहरू खोल्ने भन्ने कुरा थियो, खोलिसकेको छ। सो अबका दिनहरूमा तपाईँ सेङ्गेनको अर्थ के हो? अबका दिनहरूमा तपाईँ बुलगेरियामा अध्ययन गर्न जानुभयो र त्यहाँको सम्पूर्ण कागजातहरू बनिसकेपछि you can travel another country है। अरू देशमा जानको लागि पहिला जस्तो भागेर जानु पर्दैन, तपाईँहरू सजिलैसँग जान सक्नुहुन्छ। त्यस कारणले पनि तपाईँको बुलगेरियामा चाहिँ अलिकति चार्मिङ बढेको छ अहिले। केही विद्यार्थीहरू त्यतातिर आकर्षित छन्। जस्ट बुलगेरियाको पपुलेसन चाहिँ 68 लाख मात्रै छ र पाँचवटा देशले यसलाई चाहिँ घेर्दछ। Macedonia, Romania, Serbia, Turkey and Greece country यसका छिमेकी राष्ट्रहरू हुन्। सो क्यापिटल सोफिया। बुलगेरियाको विषयमा अगाडिको भिडियो हेर्नु होला, तपाईँहरूले त्यहाँबाट पनि इन्फर्मेसन लिन सक्नुहुन्छ। Sofia is the capital of this country and 1,10,000 square किलोमिटरमा फैलिएको छ बुलगेरिया देश र सानो देश हो। English, German, French, Russian, Romanian आदि ल्याङ्ग्वेज पनि यो देशमा बोलिन्छ र बुल्गेरियन लेभ चाहिँ यहाँको लोकल करेन्सी हो साथीहरू। सो 72 रुपियाँ हुने गर्दछ एक बुल्गेरियन लेभको। सामान्य इन्फर्मेसन मैले अगाडि पनि भनेको थिएँ, तैपनि यहाँ पनि भने हावापानीको कुराकानी गरौँ। यो देशमा अन्य युरोपियन कन्ट्री जस्तै चिसो हुन्छ, जाडोबाट बच्नुपर्ने हुन्छ, चिसो चाहिँ सबैतिर हुने गर्दछ है। अब ट्युसन फीको कुराकानी गरौँ है। मेन चिज चाहिँ विद्यार्थी भाइ बहिनीहरूको लागि ट्युसन फी। यो ट्युसन फी भने छुट्टै ट्युसन हो कि युनिभर्सिटीको फी हो भनेर अस्ति एकजना चाहिँ दाइले क्वेसन सोध्नु भएको थियो कि त्यो ट्युसन फी भनेको युनिभर्सिटीमा एक सेमेस्टरको तिर्ने फी हो, सेमेस्टर वाइज है, युनिभर्सिटीलाई बुझाउने रकम, त्यसलाई ट्युसन फी भन्ने गरिन्छ। अब बुल्गेरियामा चाहिँ तपाईँको 2000 युरोदेखि माथि र 3500को बिचमा ट्युसन फी पर्दछ पर इयर है। आफै हिसाब गर्नुहोला है त, 2000 देखि 3500 युरोको बिचमा ट्युसन फी पर्दछ। अनि यसमा अब ग्याप 4 वर्षसम्म एक्सेप्ट गर्दो रहेछ। अब भिसा त तपाईँको 50-50 नै हो, यसमा 100% बुल्गेरियाको भिसा लाग्छ भनेर चाहिँ कसैले नभने हुन्छ। राम्रो जिपिए छ, राम्रो मार्क छ, ग्याप छैन भने 99% भिसा हो, एकदम तपाईँहरूलाई क्लियर कुरा है, नत्र चाहिँ तपाईँको 50-50 हो है त। सो आइल्स भए त राम्रो, छैन भने पनि it's okay, without IELTS तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। कतिपय युनिभर्सिटीहरूले आइल्स खोज्दैन र एग्रिकल्चर पढ्न जानेहरू, विशेष गरी मेडिकल फिल्डमा पढ्न जानेहरू अनि आर्किटेक्चर, इन्जिनियर अनि बिजनेस म्यानेजमेन्ट आदि जस्ता कोर्सका लागि यो एकदमै पपुलर हो। इन्टरनेसनल रिकग्नाइज कोर्सहरू यो देशमा छ।
पुराना युनिभर्सिटीहरू, एकदमै युरोपका पुराना युनिभर्सिटीहरू यही बुल्गेरिया देशमा छ है। सो अब त्यसपछि जम्मा 34वटा युनिभर्सिटी छन्। 34वटा युनिभर्सिटीमा तपाईँहरूले आफैले च्याट गरेर पनि कुराकानी गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। केही युनिभर्सिटीको लिङ्क म तल राखिदिनेछु है, त्यहाँबाट तपाईँले धेरैभन्दा धेरै इन्फर्मेसनहरू लिन सक्नुहुन्छ। स्टडी इन बुल्गेरिया भनेर गुगलमा हानिसकेपछि रिसर्च चाहिँ गर्नुपर्छ तपाईँहरूले है गाइज। अरूको भरमा कन्सल्टेन्सीलाई डकुमेन्ट दिने, कन्सल्टेन्सीले भोलि नै तपाईँहरूलाई बुल्गेरिया पठाउँछ भन्ने होइन। You have to research from your side. अब एकदमै टेक्नोलोजीको जमाना छ, you are smart, please research from your side. अन्य विषयवस्तुमा रिसर्च गरेर आफैले अध्ययन गर्न सक्नुहुन्छ। अब प्रक्रियातिर जाउँ है। ठ्याक्कै प्रक्रिया के हुन्छ भने फर्स्ट तपाईँको डकुमेन्ट फरवर्ड हुन्छ। डकुमेन्ट फरवर्ड गरिसकेपछि मिनिस्ट्री अफ एजुकेसनबाट एक्सेप्टेड हुन्छ र त्यहाँ एक्सेप्ट भइसकेपछि तपाईँको डकुमेन्टलाई बुल्गेरियन ल्याङ्ग्वेजमा ट्रान्सलेट गरेर ओरिजिनल डकुमेन्ट तपाईँलाई यहाँ आउँछ। त्यो डकुमेन्टहरू सबैलाई चाहिँ एम्बेसीमा बुझाउनुहुन्छ र एप्लिकेसन फी तपाईँको 50 देखि 100 युरोसम्म लिन सक्छ युनिभर्सिटीहरूले, त्यो तपाईँहरूले पठाउनुपर्छ र 1 देखि 3 महिनाभित्रमा तपाईँहरूको एक्सेप्टेड लेटर आउँछ। त्यसपछि तपाईँको भिसा लगाएर बुल्गेरिया जाने हो। अब यसमा भिसा रिजेक्ट भयो भने पैसा पनि रिफन्ड गरिदिन्छ युनिभर्सिटीले, यसमा समस्या हुने छैन। अब पार्ट टाइम जबहरू विद्यार्थीहरूले त्यहाँ गर्न पाउँछन्। सबै कन्ट्रीहरूमा हेर्ने हो भने 20 घन्टा हो र बुल्गेरियामा पनि 20 घन्टा तपाईँहरूले काम गर्न सक्नुहुन्छ। तर कमाइ चाहिँ अलिकति लो नै देखिन्छ अन्य देशको तुलनामा है, किनकि त्यो स्यालेरी रेन्ज छ नि जस्ट 7-8 युरोसम्म पेमेन्ट गर्दा रहेछन् त्यहाँ। यसरी दैनिक 5 घन्टा काम गर्नुभयो भने तपाईँले त्यही 500 600 युरो कमाउनुहुन्छ र अलिअलि 40-50 हजार पैसा मुस्किलले बचाउन सक्ने सम्भावना छ। त्यो चाहिँ पछि है, तत्कालीन तपाईँहरूले पैसा कमाउँछु भनेर बुल्गेरियामा चाहिँ नसोचे हुन्छ। स्ट्रगल गर्नुपर्छ, काम चाहिँ फेरि पाइन्छ, त्यहाँ काम पाइन्छ, पैसा चाहिँ कमाइएला भन्ने चाहिँ तपाईँहरूले त्यति नसोच्नु होला। अब धेरै मेहनत गर्नुभयो, धेरै एक्स्ट्रा काम गर्नुभयो भने कमाउनुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तैपनि पढ्नलाई खर्च पुर्याउन सक्नुहुन्छ। युनिभर्सिटीलाई तिर्ने फी तपाईँहरूले नेपालबाट पठाउनु पर्दैन र त्यतिसम्मले चाहिँ तपाईँहरूले गर्न सक्छु, म युरोप जान्छु थोरै पैसामा भन्ने तपाईँलाई लागेको छ भने बुल्गेरिया ओके छ है। वेयरहाउसतिर काम गर्न सक्नुहुन्छ तपाईँहरूले होइन, अनि त्यसै गरी फ्याक्ट्रीतिर काम गर्न सक्नुहुन्छ, एग्रिकल्चर फार्मतिर काम गर्न सक्नुहुन्छ तपाईँहरूले र पार्ट टाइम जबहरू यी नै हुन् है। र खर्च चाहिँ तपाईँको लगभग 150 युरो बराबरको तपाईँहरूले सेयरिङमा बस्न सक्नुहुन्छ। खानको लागि 100 देखि 150 युरो राख्नुहोस्, त्यसै गरी ट्राभलको लागि 50 युरो राख्नुहोस्, अरू यताउता अक्रम बक्रम 50 राख्दा पनि तपाईँको 400 युरो त तपाईँको खर्चै हुन्छ। त्यही 600-700 युरो मुस्किलले कमाउनु भयो भने नै 200-300 युरो बचाउन सक्ने सम्भावना हो तपाईँको। सो यहाँभन्दा बढी तपाईँले आशा नराख्दा हुन्छ भन्ने मेरो कुरा हो है। बुल्गेरियामा होइन, कुनै पनि आधारमा मलाई चाहिँ जानु छ भन्ने हो भनेदेखि so you can process. IELTS बिना तपाईँहरूले एप्लाई गर्न चाहिँ सक्नुहुन्छ, तर मेरो सल्लाह आइल्स एकचोटि अनिवार्य रूपमा दिनुहोला है। 5 आयो भने तपाईँको फरक छैन, जिपिए 2.60 भन्दा माथिले ट्राई गर्नुहोला र भिसा लाग्ने चान्स छ है त साथीहरू। सो यति भन्दै आजको यो छोटो मिठो भिडियो थियो। योभन्दा बढी जानकारी चाहिँ अब हाम्रा जुन विद्यार्थीहरू गएका छन् त्यहाँ होइन, नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ बुल्गेरियामा, उहाँहरूले अर्को एपिसोडमा चाहिँ तपाईँहरूलाई म सबै उहाँको भोगाइहरू, उहाँहरूले के काम गर्नुहुन्छ, कति कमाउनुहुन्छ, पढाइ कस्तो छ, यो सबै कुराहरू उहाँको इन्टरभ्यू लिन्छु र सेयर गर्छु मेरो युट्युब च्यानलमा। यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यो एपिसोडबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते।